प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज 10 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री नारायण, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्रीहरि नारायणको कृपा रहोस् र सधैँ हजुरहरूको राम्रो होस्, कुल पितृ आदिको आशीर्वाद प्राप्ति होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल असोज 10 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2024 सेप्टेम्बर 26 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमानुसार आश्विन कृष्ण पक्ष यलागा तिथिमा नवमी, आज बेलुकाको 4:27 सम्म, त्यसपछि दशमी नक्षत्रमा पुनर्वसु, मध्यरात्रिपछि भोलि बिहानको 4:03 सम्म, त्यसपछि तिष्य योगमा बरियान बिहानको 6:15 सम्म, त्यसपछि परिघ। करणमा गरकरण बेलुकाको 4:27 सम्म, त्यसपछि वाणिज्य। चन्द्रमा मिथुन राशिमा रातको 9:55 सम्म, त्यसपछि कर्कट राशिमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वारसुल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:54, सूर्यास्त बेलुकाको 5:54 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज नवमी श्राद्ध, मातृ नवमी श्राद्ध, भद्रा मध्यरात्रिपछि भोलि बिहानको 4:22 उता। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:26 देखि अपराह्नको 2:55 सम्म, काल दक्षिण दिशामा रहने यमघण्टा बिहानको 5:56 देखि बिहानको 7:26 सम्म, रोग उद्वेग बेला बिहानको 7:26 देखि बिहानको 10:26 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति हजुरहरूले दही खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:27 देखि दिउँसोको 1:29 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:32 देखि मध्याह्नको 12:20 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा साथमा मङ्गल पनि रहने दिन हो। चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा केतु सूर्य बुध, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा राहु, चन्द्रमादेखि 12औं भावमा वृष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले गुरुजन अथवा अग्रज बुद्धिजीवी व्यक्तिहरूको साथ र सहयोगद्वारा कुनै पनि काममा अग्रसर रहनुहुन्छ भने सफल हुन सक्ने सम्भावना रहनेछ। बुद्धिलाई प्रयोग गर्ने प्रयास गर्नुहोला। आज लक्ष्य पहिल्याउन धौ धौ पर्न सक्ने खालको समय होइन। आज धैर्य र संयमी बनेर काममा सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आज मिश्रित प्रभाव भएको दिन पनि हो भनेर पनि भन्न मिल्छ। आजको दिनमा तपाईहरूले सानातिना घरेलु काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। विशेष तपाईहरूले आफूले गर्ने काममा ध्यान पुर्याएर अघि बढ्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। हुन त आज स्वास्थ्यमा देखिएका समस्याहरूमा पनि सुधार आउन सक्छ। स्वास्थ्य समस्याले तपाईहरुलाई सताइरहेको थियो, तनावमा तपाईहरु हुनुहुन्थ्यो भने आजको दिनमा अलि धैर्यवान बनेर अघि बढ्नुहोला। खानपान आदिमा सुधार गरे तपाईहरुमा अझ राम्रो हुने आँट, हिम्मत र पराक्रममा आज पनि वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। समयको गतिलाई पछ्याउन सके राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज भौतिक साधन तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ र लक्ष्य पहिल्याउनका लागि चालेको कदममा सफल बन्नुहुन्छ भन्ने खालको समय रहेको हो। अप्ठ्यारा परिस्थिति आदिलाई पनि पार लगाउन सक्ने खालको समय रहेको छ। आज पनि काममा दाजुभाइ, इष्टमित्र आदिबाट साथ र सहयोग हजुरहरूलाई प्राप्ति हुन्छ भन्ने खालको समय रहेको हो। आज कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्ने सोच विचार पनि तपाईहरूमा आउन सक्छ भन्ने खालको समय रहेको हो। नयाँ पुरानो जस्तो सुकै काममा अघि बढ्दा पनि तपाईहरूलाई दिन चाहिँ सकारात्मक देखिएको छ। हुन त आज तपाईहरूले इष्टमित्र बीचको सम्बन्धलाई पनि सुधार गर्ने प्रयास गर्नुपर्छ। कम्ती बोल्नुहोला, धेरै काम गर्नुहोला, आज राम्रो हुन्छ। तपाईहरू श्रमिक वर्गलाई विशेष मान्यजन आदिबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ, सहयोग मिल्न सक्छ। साह्रो गाह्रो अप्ठ्यारोमा अरूले हेर्छन् भन्ने खालको समय रहेको छ। फाइदायुक्त कुनै पनि काममा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूलाई जति पनि आफूले घरबाट टाढा रहेर काम गर्ने महानुभावहरूलाई तनाव थियो भने तनाव अलिक कम हुन सक्छ। तपाईहरूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। शरीरमा एनर्जी थपिन्छ भन्ने खालको समय रहेको हो। धार्मिक क्षेत्रमा तपाईहरूले अघि बढिरहँदा सफलता प्राप्तिको समय पनि हो र आनन्द प्राप्ति हुन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि रुपैयाँ पैसा छुट्याउनु पर्ने अवस्था आउन सक्छ र त्यहाँ तपाईहरूले फजुल खर्चमा जोगिनुपर्छ भन्ने खालको समय रहेको हो। आज छात्र छात्रा विद्यार्थी वर्गले शैक्षिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले खासै नराम्रो समय होइन। तपाईहरू आज अलि अत्तालिनुहुन्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। नअत्तालिकन अघि बढ्नुहोला आफ्नो पठन पाठन आदिमा, अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दौडधुप तपाईहरूको हुन सक्छ र खेल क्षेत्रमा पनि रुचि बढ्ने समय रहेको छ। प्रेमी प्रेमिकालाई राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्र कुण्डली अनुसार द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा सत बुद्धिको उदय हुन सक्ने खालको समय रहेको हो। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सक्ने खालको समय हजुरहरूका लागि नकार्न सकिँदैन। आजको दिनमा तपाईहरूले ज्यादा दिमाग ख्याउन पर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले चालेका कदममा सफलता प्राप्त गर्नका लागि बीचमा केही चुनौतीहरू त आउला, तर पनि आत्तिनु हुँदैन। आफू धैर्यवान बनेर अघि बढिरहनुहोला। परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा विजय हुन सक्ने खालको समय रहेको हो। भौतिक साधन जुट्ने समय तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। अन्य ग्रहको प्रभावका कारणले गर्दा आज दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अब यसो भन्दै गर्दाखेरि तपाईहरूले राम्रै रहेछ भनेर नयाँ काममा अगाडि बढ्नु भयो भने चाहिँ आफू कतै फस्न सकिन्छ, कतै डुब्न सकिन्छ भन्ने खालको समय पनि रहेको छ। भौतिक साधन जुट्न सक्छ, तर भौतिक साधनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आज दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्दाखेरि तपाईहरुले जान्ने बुझ्ने आदिको राय चाहिँ लिनै पर्छ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउनका लागि तपाईहरु सफल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हरेक ठाउँमा आफूले अलि झुकेर व्यवहार गर्नुपर्ने अवस्था आउन सक्नेछ। गरेको प्रयास अनुरूप व्यावसायिक काममा राम्रो फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। लामो यात्राको प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। पहिले पहिले आफूले गर्न नभ्याएका कुनै पनि कामहरूमा सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हाके ताकेका काममा तपाईहरू सफल हुन सक्ने खालको समय रहन चाहिँ रहेको हो। तर आजको दिनमा निकै चिन्ता तपाईहरूमा पर्नेछ। तपाईहरूमा डर र त्रास पनि उत्तिकै मात्रामा ज्यादा रहन्छ। आर्थिक क्रियाकलापले दूरगामी फाइदा दिन सक्छ भन्ने समय हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। हुन त आजको दिनमा धन खर्च हुन सक्छ भन्ने खालको समय हो। चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन तपाईहरूले सक्नुहुन्छ। प्रशंसकहरूले साथ दिन सक्छन् भन्ने खालको समय रहन चाहिँ रहेको हो। आज अरूको सम्मानका लागि आफू सक्रिय रहनुपर्ने खालको समय पनि हो भने आफ्नै पनि मान सम्मान आदिको संरक्षण भएमा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुमा साहसमा वृद्धि हुन्छ। विशेष तपाईहरुले कुल कुटुम्ब आदिका समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्था, आफ्नो भन्दा पनि अरूको काममा ज्यादा खट्नुपर्ने अवस्था, यस्तो अवस्था आउन सक्छ। खरानी रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्दा शरीरमा ऊर्जा थपिन्छ, तपाईहरुलाई बल प्राप्ति हुन्छ भन्ने खालको समय रहेको हो। आज धार्मिक क्षेत्रमा रहने महानुभावहरूलाई नराम्रो समय होइन, तर घरिघरि बेलुकाको समयमा चाहिँ तपाईहरू विचलित हुन सक्नुहुनेछ। आज प्रेमी प्रेमिकाका लागि बेलुकाको समय त्यति राम्रो होइन। दिनभरिको समयमा मन भुलाउन सक्नुहुन्छ। ज्यादा तनावमा बेलुकातिर रहन सक्ने समय दम्पति बीचमा पनि देखिएको छ। विवादमा पर्न सक्ने समय पनि दम्पतिका बीचमा देखिएको हो। आज तपाईहरू विद्यार्थीवर्गले निकै कडा मेहनत गर्नुपर्छ। मध्यम फलदायी समय भए पनि तपाईहरूले चालेको लाभ लिन निकै हम्मे हम्मे पर्न सक्छ कि भन्ने खालको समय रहेको हो। आज आर्थिक कारोबारमा ध्यान दिन पर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको चान्द्र कुण्डली अनुसार तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज चन्द्रमाको ग्रह गोचर अनुसार आद्य अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्ने भएका कारणले गर्दा पारिवारिक भेटघाटको समय नकार्न सकिँदैन। हौसला र हिम्मत तपाईहरूमा प्राप्ति हुन सक्छ र हिम्मतका साथमा काममा अघि बढ्ने महानुभावहरूलाई नराम्रो हुँदैन। यस्तै हो भनेर चुप लागेर बस्नु नै तपाईहरूका लागि घाटा हुनु हो। आज अलि बलवान समय पनि रहेको छ तपाईहरूका लागि। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। रमाइलो जमघटमा सहभागी बन्नुपर्ने अवसर तपाईहरूमा जुट्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। स्वास्थ्यमा देखिएका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। खान पानमा विशेष तपाईहरूले सचेत भएर अघि बढ्नुभयो भने तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। शुभचिन्तकहरूले तपाईहरूलाई साथ दिन सक्छन्। आफ्ना कमी कमजोरी आदिलाई औल्याएर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। सुध्रने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले गर्नै पर्ने काममा नै विशेष ध्यान दिएर अघि बढ्नुहोला। उचित काममा सही निर्णय लिन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। विभिन्न अवसरले तपाईहरूलाई पछ्याउन सक्ने खालको समय रहेको छ। अवसरवादीहरूबाट चाहिँ अलि बचेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न हुन्छ भन्ने खालको समय पनि रहेको हो। शुभचिन्तक आदिको दृष्टि तपाईहरुमा पर्न सक्छ। आके ताकेका काममा तपाईहरुलाई अरूले पनि साथ दिन सक्छन् भन्ने खालको दिन पनि रहेको हो। स्वादिष्ट भोजन आदिको अवसर र आनन्द प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सहयोगीहरूले सकेको साथ र सहयोग दिने भएका कारणले गर्दा तपाईहरु अलि मजबुत बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले विश्वासिलो व्यक्तिहरूबाट धोका पाउने नै खालको समय चाहिँ भनेर भन्न मिल्दैन, तर विश्वासिला व्यक्तिहरूलाई पनि सम्पूर्ण सबै कुराहरू सुम्पिहाल्नु पनि तपाईहरुका लागि त्यति राम्रो हुँदैन कि यो कुरामा चाहिँ ध्यान दिनुहोला। अनावश्यक कुनै पनि यात्राहरूबाट जोगिनुपर्छ, आवश्यक यात्रामा मात्र अघि बढ्नुपर्छ। आज होहोरेको भरमा मात्र आफू लाग्न हुँदैन। तपाईहरुले शत्रु पक्षलाई सबक सिकाउन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले अलि मजबुत रहने प्रयास गर्नुहोला। तपाईहरुले प्रतिष्ठा वृद्धि गराउन सक्नुहुन्छ। दाम्पत्य सुखमा आइरहेको कमीलाई परिपूर्ति गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मान्यजन आदिको साथ र सहयोगले तपाईहरुलाई हौसला प्राप्ति हुन्छ, हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने विशेष राम्रो हुन सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ। केही नराम्रो हुने थियो भने पनि हजुरहरूको रक्षा हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले जति पनि अध्यात्म क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ, आनन्द प्राप्ति हुन्छ भने तपाईहरुले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने प्रवास क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अलि शुभ समयको विचार गर्नुपर्छ है भन्ने खालको समय हो। तपाईहरुले प्रवास क्षेत्रमै बसेर कतै छोटामोटा त्यही उधी चाहिँ कामका लागि यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस चाहिँ पुर्याउनु पर्छ। हुन त आज दिन त बलियो हो, तर पनि अरूले तपाईहरुलाई गिराउने प्रयास गर्न सक्छन्। तपाईहरु छात्र छात्राका लागि राम्रो समय हो। विद्या बुद्धिको विकास हुनेछ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि। इष्ट देवता श्री कृष्ण भगवान। कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्र कुण्डली अनुसार 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अन्य ग्रहको प्रभावका कारणले गर्दा खासै आत्तिन पर्ने अवस्था होइन। हुन त कतैबाट अप्रिय समाचारहरू चाहिँ सुन्न सकिन्छ कि जसले आफूलाई दुखी तुल्याउँछ कि भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तर पनि आफूले आफ्ना जुन सत् काम हो ती सत् काम आदिमा मात्र अघि बढ्नुहोला। टाढाको यात्राको अवसर प्राप्त हुन सक्छ कि भन्ने समय चाहिँ हो। तर आज पनि आफूसँग भएको धनमालको चाहिँ सुरक्षा गर्नै पर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। बीच बीचमा केही झमेलाहरू उत्पन्न हुन सक्छ भन्ने समय तपाईहरुका लागि देखिएको हो। आज परिवार जनबाट टाढिनु पर्दा अलि तपाईहरुलाई दुःख लाग्न सक्छ कि भन्ने खालको समय पनि रहेको हो। आफ्नै कमी कमजोरीले विवादमा आफू पर्न सकिन्छ। त्यसैले सत् विचारले अभिप्रेरित हुनेहरूलाई बेफाइदायुक्त समय होइन, फेरि सत् विचारले अभिप्रेरित हुनेहरूका लागि चाहिँ फाइदा मिल्न सक्छ, तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। शुभचिन्तकहरूको सुझावलाई वास्ता गरेर अघि बढ्नुभयो भने तपाईहरुले पूर्ण दुखी हुनु पर्दैन। शुभचिन्तक आदिको भावनालाई बुझेर अघि बढ्ने प्रयास गर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ। प्रलोभन देखाउनेहरूले फसाउने प्रयास गर्न सक्छन्, त्यसैले अरूले प्रलोभनमा पार्दैमा आफूले परिहाल्नुपर्छ भन्ने खालको समय होइन। आफू अलि जोगिने प्रयास गर्नुहोला। खर्च गरेर अघि बढ्नुपर्ने अवस्था तपाईहरुका लागि आउन सक्छ भन्ने खालको समय रहेको हो। यसो भन्दैमा फेरि आफूले जस्तो पायो त्यस्तै ठाउँमा खर्च ड्याम ड्याम गरिहाल्नु पनि त्यति राम्रो हुँदैन। अलिकति तपाईहरुले बुझेर जानेर अघि बढ्नुहोला। जुन ठाउँबाट आफूलाई अलिकति भए पनि फाइदा हुन्छ त्यस्ता क्षेत्रहरूमा चाहिँ गर्न सक्नुहुनेछ। आज आफूलाई चाहिँ अलिक डाउट लाग्यो भने जान्ने बुझ्ने आदिलाई सोधेर अघि बढ्नुहोला। आफ्नै मनोमानी हिसाबले मात्र अगाडि बढ्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा रोजगारी आदिका क्षेत्रमा तपाईहरुले अगाडि बढ्न पर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफ्ना शुभचिन्तक आदिलाई खुसी तुल्याउन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको हो। प्रवास क्षेत्रमा रहेर आफूले काम गर्दै गर्दाखेरि खासै आत्तिन हुँदैन। आज धैर्यवान बनेर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। मित्रजन, परिवारजन आदिलाई तपाईहरूले सहयोग ज्यादा गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। हुन त घरिघरि मानसिक तनाव र चिन्ता आज तपाईहरूमा रहन सक्छ भन्ने खालको समय चाहिँ रहेको हो। आजको दिनमा तपाईहरू दम्पति बीचमा कलह हुने भएका कारणले गर्दा अलि चुप लाग्नु नै राम्रो हुनेछ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास तपाईहरूले पनि गर्नुपर्छ। सत काममा अघि बढ्नुहोला। रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा हुन सक्ने सम्भावित घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। तपाईहरूलाई केही नराम्रो हुने थियो, तपाईहरूलाई समस्या पर्ने थियो भने तपाईहरू बच्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको हो। वाक चातुर्यता तपाईहरूले अपनाउनु पर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय रहेको छ। आज बोलेर अरूलाई प्रभावित बनाउने प्रयास गर्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आजको दिनमा तपाईहरूले चाहिँ विशेष खानपानमा ध्यान दिन पर्छ, स्वास्थ्यमा ध्यान दिन पर्छ अनि राम्रो हुनेछ। हुन त कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि भने खासै नराम्रो समय चाहिँ होइन। सवारी साधन आदिको प्रयोगमा चाहिँ होस पुर्याउनु होला। विद्यार्थी वर्गमा पनि आज भुलक्कड बानी ज्यादा रहन सक्छ। तपाईहरूमा अल्छीपनामा वृद्धि हुन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। चन्द्र कुण्डली अनुसार 11औं भावमा रहेको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई लाभस्थाने विविध लाभम भन्ने मिल्दैछ। आजको दिनमा मान्यवर आदिसँग आफूले सद्व्यवहार गर्नुहोला। मान्यजनबाट तपाईहरूलाई साथ र सहयोग मिल्न सक्छ। काम गर्दै जाँदा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। योजनाबद्ध भएर कुनै पनि काम गर्न सके तपाईहरूलाई राम्रो हुन्छ। समय उत्साहवर्धक तपाईहरूका लागि देखिएको छ। ऋण सापटी दिँदा लिँदा झमेलामा फस्ने सम्भावना तपाईहरूका लागि होइन। आजको दिनमा अरूबाट आफूले साथ र सहयोग लिन सक्नुहुन्छ भन्ने भएका कारणले गर्दा तपाईहरूले ऋण सापटी लिन दिन पनि सक्नुहुन्छ। हुन त सतर्क रहनै पर्छ, हेलचेक्राइ चाहिँ गर्न हुँदैन। कस्तो मान्छेसँग व्यवहार गर्दैछु त्यो कुरा तपाईहरूले पूर्व अगाडि नै अलि सोचिसक्नुपर्नेछ। आज शुभ फल प्राप्तिका लागि कडा मेहनत र लगनशीलताको खाँचो छ। दिन सकारात्मक भएका कारणले गर्दा आँटेका हाँकेका ताकेका काममा सफलता प्राप्ति हुने अधिक सम्भावना रहन्छ। तर तपाईहरूले पनि हेलचेक्राइ गर्न हुँदैन। अलि आफूले सोधपुछ गरेर जान्ने बुझ्नेलाई सोधेर अघि बढ्नुभयो भने अरूको भनाइ खानु पर्दैन। तपाईहरू हरेक ठाउँमा जोगिन सक्नुहुन्छ। अनुभवी र ठुला बडाको साथ र सहयोगको खाँचो तपाईहरूलाई रहन्छ भन्ने खालको समय रहेको हो। सरकारी वा प्रशासनिक काममा उत्पन्न भइरहेका विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफूले भनेका आफूले गरेका काम धन्दा आदिमा अरूले पनि चित्त बुझाउँछन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले निकै मेहनतका साथमा खट्नुपर्नेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्नुहोला। बन्द व्यापार उद्योग धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। तपाईहरूका लागि अलिकति भए पनि सुधारोन्मुख समय मान्न सकिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा लाभ लिन सक्ने अधिक सम्भावना पनि रहन चाहिँ रहेको हो। हुन त अहिलेको समय परिस्थितिलाई पनि अलि बुझ्ने प्रयास गर्नुपर्छ। आम्दानीका लागि नयाँ स्रोतहरू फेला पर्न सक्छ कि भन्ने खालको समय रहेको हो। नयाँ नयाँ काम धन्दा आदिमा हजुरहरू सक्रिय रहने प्रयासमा जुट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। ऋण सापटी लिँदा दिँदा दुःख झै झमेला आदि पहिले पहिले परेको थियो भने आज तपाईहरूलाई त्यस्तो झमेला परिहाल्ने खालको समय होइन। त्यसै कारणले गर्दा आर्थिक कुनै पनि समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मान्यजन आदिबाट तपाईहरूलाई साथ मिल्ने भएका कारणले गर्दाखेरि पनि आशीर्वाद पनि मिल्न सक्छ। सभा सम्मेलन आदिमा सरिक हुने अवसर तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। विद्यार्थी वर्गका निम्ति आजको दिन अलिकति भए पनि सुधारोन्मुख भएका कारणले गर्दा आफूले परीक्षा अथवा प्रतियोगिता आदिमा ध्यान दिँदै हुनुहुन्छ भने तपाईहरूलाई निकै प्रयास र मेहनतमा लाभ मिल्छ, परिश्रमको तपाईहरूको कदर हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा हलुका सेतो सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने सफल हुन सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। नआत्तिनुहोला। आजको दिनमा तपाईहरू जति पनि धार्मिक क्षेत्रमा रहेर आफूले आध्यात्मिक ज्ञान बटुल्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि नराम्रो खालको समय होइन, तपाईहरूलाई पनि राम्रो हुन सक्छ। तपाईहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पशु चौपा दौपा आदिको क्षेत्र पनि राम्रो छ। प्रेमी प्रेमिकालाई पनि शुभयुक्त समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको चन्द्र कुण्डली अनुसार दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले मन शान्त बनाएर काममा सक्रिय रहने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। मनको चञ्चलता आज तपाईहरूलाई अलिकति हानिकारक भएका कारणले गर्दा यो कुरामा ध्यान दिनुहोला र आफू अलि स्थिर रहेर काममा अघि बढ्ने प्रयास गर्नुहोला। हुन त दैनिक रोजगारी आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। बन्द व्यापारको क्षेत्रबाट पनि आफूले चालेका कदममा सफलता प्राप्ति हुने समय हो। तपाईहरू मेहनती बनेर खटिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। प्रयत्न गर्दा महत्त्वपूर्ण कुनै पनि वस्तु लाभ हुन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। कर्मको प्रतिफल तपाईहरूलाई राम्रै प्राप्ति हुन सक्छ। तपाईहरूको मन प्रसन्न रहन सक्छ भन्ने खालको समय हो। परिश्रम र मेहनतका बलमा तपाईहरू अगाडि बढ्नुपर्छ र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले ज्यादा चिन्ता लिने होइन कि आफूले अध्यात्मक क्षेत्रमा अलिक चिन्तन गरेर अगाडि बढ्नुहोला। आज सामाजिक दायित्व तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको हो। आफ्नो क्षेत्रमा राम्रो प्रभाव तपाईहरूले जमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। लामो समयदेखि तपाईहरूले प्रतीक्षा गरिएको काम बनाउन सक्नुहुन्छ। लामो समयदेखि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। साथीभाइ आदिको साथ र सहयोगले तपाईहरूमा आँट र हिम्मतमा वृद्धि हुन्छ। तपाईहरूले चालेका कदमहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। नाम दाम इनाम प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। आजको दिनमा विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरूको मित्रता बन्न सक्छ भन्ने खालको समय पनि रहेको हो। कीर्तिमा अनि काम गर्ने अवसर प्राप्त हुन सक्ने खालको समय रहेको छ। आज तपाईहरूले आफूले प्राप्त गरेको धन सम्पत्ति आदिलाई सही सुरक्षित राखेर अघि बढ्ने प्रयास गर्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको यात्रा आज असफल हुने खालको समय होइन। आफूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुनेछ। पारिवारिक झोर झमेला आदिको अन्त्य हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आज भौतिक स्रोत साधन आदिको प्रयोगमा तपाईहरूको मन प्रसन्न रहन सक्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। आज तपाईहरूले उचित व्यक्तिको सही सङ्गतमा अघि बढ्न सक्नुहुन्छ। अपजस खेप्नुपर्ने खालको समय चाहिँ होइन। अरूको पनि सम्मान गरेर अघि बढ्नुहोला, आफूले पनि सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आज घरायसी कामधन्दा आदिमा तपाईहरूको ध्यान जान सक्छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। गृहिणी वर्गका लागि पनि नराम्रो समय होइन। तपाईहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ। यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ जस्तै कतै शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, शैक्षिक क्षेत्रमा पहिलेदेखि खटिरहनु भएको छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर तपाईहरू काम गर्दै हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज ध्यानपूर्वक धैर्यवान बनेर अघि बढ्नुहोला। तपाईहरू छात्र छात्रालाई पनि राम्रो समय हो भने प्रेमी प्रेमिकालाई पनि उचित समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको चन्द्र कुण्डली अनुसार नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहेर नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्रदान गरे तापनि अन्य ग्रहको प्रभावका कारणले गर्दा आजको दिनमा इष्टमित्र आदिबाट साथ सहयोग मिल्न सक्ने खालको समय रहेको हो। तर साथ सहयोगका लागि निकै बिन्ती भाउ बिसाउनुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। अनावश्यक कुनै पनि बखम फुसे कुराहरूमा समय बिताउनु तपाईहरूका लागि राम्रो हुँदैन। आवश्यक कामधन्दा आदिमा सक्रिय रहने प्रयास गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गरेर अघि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। मेहनती बन्नुहोला, सङ्घर्षशील बन्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आज धार्मिक र परोपकारजन्य क्रियाकलापमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूलाई उचित प्रतिष्ठा मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आज हुन त अध्यात्म क्षेत्रमा लाग्ने महानुभावहरूलाई नराम्रो खालको समय होइन। आज तपाईहरूले लामो सोच राख्नुपर्छ, पछिको फाइदाका लागि तपाईहरूले सक्रिय रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। किसिम किसिमका विभिन्न क्षेत्रहरूका नेतृत्व वहन गर्नुपर्ने अवस्था तपाईहरूलाई आउन सक्छ भन्ने खालको समय रहेको हो। जिम्मेवारीले दूरगामी भविष्यमा सकारात्मक परिणाम प्राप्त हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। सामाजिक गतिविधिमा तपाईहरू संलग्न भएर अघि बढ्नुपर्छ भन्ने खालको समय हो। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज खुसीको वातावरण तपाईहरूलाई मिल्न सक्ने खालको समय रहेको छ। आज ज्यादा श्रम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। मनमा डर त्रासको निवास प्रवास क्षेत्रमा रहने महानुभावहरूमा रहन सक्नेछ। त्यसै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूमा कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। जतिसुकै आफूले मेहनत गर्दाखेरि पनि, जतिसुकै परिश्रम गर्दाखेरि पनि लाभ नभएको महसुस तपाईहरूलाई हुन सक्छ कि भन्ने खालको समय रहेको हो। आज बाणीको कारणले गर्दा दम्पतिका बीचमा बेलुकाको समयमा सुखमा बाधा आउन सक्छ कि भन्ने समय पनि रहेको छ। दिनभरि जसो तपाईहरू भुलिन सक्नुहुन्छ, आफूले आफ्नो काममा सक्रिय रहन सक्नुहुन्छ, तर बेलुकाको समयमा भने अलि तपाईहरूले चाहे जस्तो हुँदैन कि भन्ने खालको समय रहेको हो। इष्ट मित्र नातेदार आदिका समस्याहरूलाई हजुरहरूले हल गर्ने प्रयासमा लाग्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा ज्यादा विवादमा आफू मुसिरहनु राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले सवारी साधन आदिको प्रयोगमा आफूले अलि होस चाहिँ पुर्याउनु पर्छ कि भन्ने खालको समय हो भने स्वास्थ्यसँग सम्बन्धित समस्या तपाईहरूमा आउन सक्छ। स्वास्थ्य समस्यालाई तपाईहरूले कन्ट्रोल गरेर अगाडि बढ्न पर्छ। आजको दिनमा त्यसका लागि खानपानमा विशेष सुधार ल्याउन पर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। मित्र बन्धुवर्ग दाजुभाइ बीचको सम्बन्धमा तपाईहरूको सुधार आउन सक्ने खालको समय रहेको छ। पहिलेदेखि तपाईहरूको सम्बन्ध बिग्रिरहेको थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज हलुका सेतो रङको प्रयोग गर्दै आफ्नो दैनिक काम धन्दा आदिमा सक्रिय रहने प्रयास गर्नुहोला। यसरी प्रयास गर्दाखेरि मात्र पनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो र तपाईहरू सुरक्षित रहन सक्नुहुनेछ। आज शरीरमा ऊर्जा थपिन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हुन त बेलुकातिर तपाईहरूले अलि होस चाहिँ पुर्याउनुपर्छ। छात्र छात्राका लागि मध्यम फलदायी समय हो। विद्यार्थीवर्गले अलिक कडा मेहनत गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्र कुण्डली अनुसार आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा खासै चिन्ता लिइरहनु पर्ने अवस्था त होइन, तर घरिघरि तपाईहरूमा समस्या त पर्न आउँछ भन्ने खालको समय हो। नकारात्मक ऊर्जा वहन गर्ने समय तपाईहरूका लागि रहेको छ। हुलमुलमा आज ज्यान जोगाउनु पर्छ, हुलमुलमा धन जोगाउन पर्छ, सचेत भएर अघि बढ्न पर्छ भन्ने खालको समय हो। सकारात्मक सोच राख्ने महानुभावहरूका लागि भने खासै नराम्रो खराब समय पनि हो भनेर भन्न मिल्दैन। लेनदेनका कारणले आफूमा उत्पन्न भइरहेका वाद विवाद आदिको अन्त्य गरेर तपाईहरू अघि बढ्न सक्नुहुन्छ। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त आज धेरै ठुल्ठुला ऋण लिने काम, दिने काम यो नगरेको राम्रो हुन्छ। यदि यसो गर्नुभयो भने चाहिँ आफूले चाहे जस्तो अलि हुँदैन कि काहीँ समस्यामा पर्न सकिन्छ कि भन्ने खालको समय रहन्छ। सवारी साधन आदिको प्रयोग गर्दा निकै सावधानी अपनाउनु पर्ने खालको समय रहेको हो। काम बिग्रने भयले हजुरहरूलाई सताउन सक्छ भन्ने खालको समय रहेको छ। आज बन्न लागेको काम पनि आफ्नो हेलचेक्राइँका कारणले गर्दा आफूले चाहिँ ती कामहरूलाई बनाउन सकिँदैन कि भन्ने खालको समय हो। आज विशेष लगानी गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ, तर नयाँ ठाउँको लगानीले तपाईहरूलाई त्यति राम्रो गर्दैन। निकै दौडधुप गर्नुपर्छ। हुन त बेलैमा बिहानैको समयमा काममा निस्कनु भयो भने अन्तिममा चाहिँ तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। श्रम र प्रयत्नको उचित मूल्य तपाईहरूले पाउनका लागि अलिक गाह्रो छ। आजको दिनमा तपाईहरूले आफूले परिश्रम गरे अनुरूप चाहिँ अलिकति कम नै मूल्य पाएको अनुभव गर्न सक्नुहुन्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था परिस्थिति आउन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा नयाँ काममा हात लगाउनु तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने विशेष राम्रो हुन्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेको कामलाई निरन्तरता दिने प्रयासमा लाग्नुपर्छ। पहिलेदेखि आफूले गरेका कामलाई पछाडि हटेर त्यसलाई छोड्नु हुँदैन। हुन त आजको दिनमा आश्वासनहरूले दिन सक्छन्, आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन् भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज विशेष गोपनीयतामा तपाईहरूले ध्यान दिनपर्छ। आफूले चाहिँ गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा ध्यान दिनपर्छ। मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्यो भने त्यो काम फेरि पुरा नहुन सक्ने अनि आफू लज्जित हुनुपर्ने यस्ता अवस्थाहरू आउन सक्छ। त्यसै कारणले गर्दा यस्ता कुराहरूमा तपाईहरूले विशेष ध्यान दिनुहोला। खुट्टा तान्ने व्यक्तिहरूबाट अलि बच्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज कार्यक्षेत्रमा उत्पन्न भइरहेको लापरवाही आदिलाई तपाईहरूले अन्त्य गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको छ। खानपानमा विशेष ध्यान दिनुहोला। आजको दिनमा उचित खानपानमा मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ। मनोविलासिताका सामानहरू तपाईहरूले खरिद गर्ने विचार गर्न सक्ने खालको समय रहेको छ। भोग विलासमा राम रमाइलोमा तपाईहरूले ध्यान ज्यादा दिन सक्ने खालको समय रहेको हो। हलुका सेतो सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने मात्र तपाईहरुलाई राम्रो हुन सक्छ, होइन भने आफूले चाहे जस्तो हुन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले आफूले विशेष घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। घरायसी कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरू गृहिणी वर्गले अरूको भनाइ खानुपर्ने अवस्था आउन सक्नेछ। राम्रो काम गर्नु खोज्नुहुन्छ तर आफै नराम्रो बनिन्छ। विद्यार्थी वर्गमा आज अलि ज्यादा अल्छीपनामा वृद्धि हुन सक्छ। मेहनत गर्दाखेरि पनि लाभ नभएको महसुस हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि चन्द्र कुण्डली अनुसार तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफूले अरूलाई धोका दिनुहुन्न, आफूलाई चाहिँ अरूले धोका दिने प्रयासमा चाहिँ लाग्छन् तर पनि असफल बन्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिन तपाईहरूका लागि सकारात्मक दिन पनि मान्न सकिन्छ। नकारात्मक ऊर्जा वहन गर्ने समय तपाईहरूका लागि होइन। आज मनमा चिन्ता, शङ्का, छटपटी घरिघरि व्याप्त हुन सक्छ। विभिन्न अवसरले तपाईहरूलाई पछ्याउन सक्छ भन्ने खालको समय रहेको हो। ज्यादा तपाईहरूले चिन्ता लिइरहनु त्यति राम्रो हुँदैन। आज दाम्पत्य जीवनमा तपाईहरूमा निराशा छाउन सक्ने खालको समय पनि होइन। तपाईहरूमा निराशा छाइरहेको थियो भने आजको दिनमा अलिकति आशा उत्पन्न हुन सक्छ भन्ने खालको समय रहेको हो। परिवारजनको साथले तपाईहरू उत्साहित हुन सक्ने खालको समय रहेको छ। घर परिवारका सदस्यहरूलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा आत्मबल र हिम्मतमा वृद्धि हुन सक्छ। परिश्रमी भएर अगाडि बढेमा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ मनपर्ने भौतिक साधनहरू जोड्न सक्नुहुन्छ। आज आफूले प्रयोग गर्ने भौतिक साधनबाट पनि तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको समय रहेको हो। आज आर्थिक सङ्कटलाई हल गर्नका लागि चालेको कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धन आर्जनको संकेत तपाईहरूका लागि देखिएको छ। राम रमाइलोका दृष्टिले आजको दिनमा ठूलो फाइदा जुटाउन सक्ने खालको समय रहेको छ। तपाईहरूलाई केही उपलब्धि हासिल हुन सक्छ भन्ने खालको समय रहेको हो। नजिकका व्यक्तिहरूबाट तपाईहरूलाई पूर्ण धोका हुने खालको समय होइन। आजको दिनमा यात्रामा निस्कने महानुभावहरूका लागि नराम्रो समय होइन। यात्रुवर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कार्यक्षेत्रमा उत्पन्न भइरहेका कठिनाई आदिको अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। जीवनसाथी आदिको साथ र सहयोगद्वारा गरिएको काममा अप्रत्याशित ढङ्गले तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूलाई लाभ मिल्दछ। केही अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू आफू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। घर परिवारका सदस्यहरूबाट तपाईहरूलाई साथ र सहयोग मिल्न सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले आत्मआलोचना गर्नुपर्ने खालको समय होइन। हुन त आफूमा भइरहेका केही गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने प्रयास गर्नु चाहिँ आफ्नै लागि हो। यो कुरामा ध्यान दिनुहोला। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा आफू घर बाहिरका काममा हुनुहुन्छ, तपाईहरूले चाहिँ दिन कस्तो होला भनेर चिन्तामा पर्नु भएको थियो भने आज अलिकति भए पनि सकारात्मक समय तपाईहरूका लागि देखिएको छ। नआत्तिनुहोला। आजको दिनमा तपाईहरूले आफूले खाएको खानपानले पनि एनर्जी दिएको महसुस गर्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष फाइदाका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा सहयोगी आदिबाट पनि तपाईहरूलाई चाहिँ हानि हुने खालको समय होइन र ऋण लिने दिने यस्ता ठुल्ठुला कामहरूमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। आजको दिनमा कुनै पनि नयाँ पुराना जस्तो सुकै समस्याहरूलाई पनि तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
छात्र छात्रा विद्यार्थी वर्गलाई पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। शैक्षिक क्षेत्र तपाईहरुका लागि राम्रो हो। प्रेमी प्रेमिकालाई पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको चन्द्र कुण्डली अनुसार तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुमा बडो उत्साहमा वृद्धि हुन सक्ने खालको समय रहेको हो। यात्राको योग पनि भनेर भन्न मिल्छ। कतै यात्रामा निस्कने महानुभावहरूलाई तनाव थियो, चिन्ता थियो भने आजको दिन तपाईहरुका लागि सकारात्मक देखिएको छ। आज सही शुभ समयमा चाहिँ यात्रामा निस्कने प्रयास गर्नुहोला। शत्रु र रोगबाट छुटकारा मिल्न सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। आज अधिकारका लागि निकै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ र आफू सङ्घर्षशील रहिरहँदा राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। प्रतिस्पर्धा ज्यादा गर्नुपर्छ, प्रतिस्पर्धीले प्रयास गरेमा सफल हुन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। व्यावसायिक काममा तपाईहरुले फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्नो व्यापार व्यवसायमा तपाईहरु सक्रिय रहने महानुभावहरूले लाभ लिने समय भएका कारणले गर्दा खासै आत्तिनु पर्दैन। आफूले गरेका काममा देखिएका विघ्न बाधा आदि हटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तर्क बहसमा पकड भएको दिन तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। मान सम्मान आदिको रक्षा हुन सक्छ। तपाईहरुले चाहिँ आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। बुद्धिमानी व्यक्तिहरूसँग तपाईहरुले घोलमिल हुन सक्नुहुन्छ। प्रशंसकहरूले तपाईहरुको आलोचना गर्ने होइन, प्रशंसा गर्न सक्छन् भन्ने खालको समय रहेको हो। आजको दिनमा अनावश्यक कुनै पनि वाद विवाद आदिबाट अलि टाढा रहने प्रयासमा तपाईहरु लाग्नुभयो भने राम्रो हुन सक्छ। आफ्नो विचारलाई तौलिएर मात्र व्यक्त गर्ने प्रयास गर्नुहोला, कम्ती बोल्ने प्रयास गर्नुहोला, धेरै काम गर्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले योग व्यायामतर्फ अलि ध्यान दिन पर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले आफूले सामान्य चुनौतीहरू आइहाले तापनि चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। अरूको साथ र सहयोगबाट पनि हजुरहरूलाई राम्रो हुन सक्छ। बिग्रन लागेको काम, असफल हुन आँटेको कामलाई पनि सफल बनाउने तपाईहरुमा यो तागत आउन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले सहयोगीबाट सहयोग प्राप्त गर्न सक्ने खालको समय हो। तपाईहरु आफू सामान्य व्यक्तिको रूपमा परिचित हुनु हुँदैन। आज मान सम्मान आदिमा पनि वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा बेलुकाको समयमा चाहिँ अलि अप्रिय खबरहरू सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। हुन त प्रतिस्पर्धायुक्त समय तपाईहरुका लागि हो, प्रतिस्पर्धाबाट पनि लाभ नै प्राप्त हुन्छ भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरु बीचमा अलि बेलुकाको समयमा चाहिँ खटपट उत्पन्न हुन्छ कि भन्ने खालको समय हो। तर दिनभरि जसो तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हलुका कालो कालो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले धैर्यवान बन्नपर्छ, अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने खालको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि नराम्रो समय होइन। विद्यार्थी वर्गले पनि आजको दिनमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्र कुण्डली अनुसार पाँचौं भावमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि अन्य ग्रहको प्रभावका कारणले गर्दा आज सेवामूलक कामबाट हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। आज कृषि कुनै पनि कर्ममा तपाईहरु सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ। कामको चाप तपाईहरुमा बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आफ्ना समस्याहरूलाई हल गरेर अघि बढ्न सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। चौपाया आदिमा केही समस्याहरू थियो भने यी समस्याहरूको हल गर्न तपाईहरु सक्रिय रहन पर्ने हुन्छ। आज धन आर्जनका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन तपाईहरु सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष फाइदा तपाईहरुले लिन सक्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। तपाईहरुले चालेका कदमहरूमा सफलता प्राप्त हुने भएका कारणले गर्दा व्यापारी वर्गले पनि अलि बढी ज्यादा सक्रिय रहने प्रयासमा लाग्नुपर्ने हुन्छ। विभिन्न उपहार पुरस्कार आदि प्राप्त हुन सक्ने खालको समय रहेको हो। आजको दिनमा सहयोगी आदिबाट साथ र सहयोग तपाईहरुलाई प्राप्त हुन सक्छ। रोकिएको काम बनाउनका लागि निकै उचित समय मान्न सकिन्छ। आज नयाँ कामको थालनीमा अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा तपाईहरु सक्रिय रहने प्रयासमा लाग्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। नयाँ काममा अगाडि बढ्दाखेरि चाहिँ तपाईहरु असफल बन्नुपर्ने अवस्था आउन सक्नेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय हो। बौद्धिक प्रतिस्पर्धामा हुन त विजयी भइन्छ, तर शारीरिक प्रतिस्पर्धामा भने विजयी बन्नका लागि निकै कठिन पर्छ कि भन्ने खालको समय रहेको हो। अभिभावक वर्ग हुनुहुन्छ भने सन्तान अथवा अनुयायी आदिले तपाईहरुलाई सामान्य मात्र साथ दिन्छन् भन्ने खालको समय रहेको हो। हुन त आज झोर झमेलाहरू पनि तपाईहरुमा आइपर्न सक्ने खालको समय रहेको हो। आज सामाजिक कार्यमा आफू अग्रसर रहनुपर्ने अवस्था आउन सक्छ। आफू अग्रसर रहे तापनि त्यसको श्रेय अरूलाई मिल्न सक्छ कि भन्ने खालको समय रहेको हो। आज खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ। आज तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयासमा लाग्नुपर्छ। कमी कमजोरी आदिलाई सुधार गर्नुभयो भने चाहिँ हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज हरियो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूलाई अरू व्यक्तिहरूले सताइरहेका थिए, तपाईहरूलाई चाहिँ नराम्रो देखिरहेका थिए भने आजको दिनमा तपाईहरूप्रति अरू अलि सकारात्मक बन्छन् कि तपाईहरूलाई केही राम्रो मान्छन् कि भन्ने खालको समय पनि रहेको हो। आज घर परिवारका सदस्य आदिलाई तपाईहरूले खुसी दिने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आज गृहिणी वर्गले अलि चुप लाग्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले आज बेलुकाको समयमा चाहिँ दम्पति बीचमा केही समस्याहरू परेको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। आज ज्यादा विवादमा झै झगडा आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा नै विशेष ध्यान दिनुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू देखा पर्छ कि भन्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। अब यसो भन्दै गर्दाखेरि नआत्तिनु होला। आफूले पठन पाठनमा खट्नुपर्ने ठाउँमा खट्नु होला अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि। इष्टदेवी महाकाली देवी। कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्र कुण्डली अनुसार तपाईहरुको चाहिँ चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज हुन त अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा घरिघरि तपाईहरुमा उत्पन्न भइरहेका विघ्न बाधा कार्यक्षेत्रमा विभिन्न समस्याहरू उत्पन्न भइरहेको थियो भने यसमा केही कन्ट्रोल हुन सक्छ र तपाईहरुलाई राम्रो हुन सक्छ कि अन्तिममा चाहिँ भन्ने खालको समय हो। तर दिनको सुरुवातमा भने चाहे जस्तो हुन अलिक गाह्रो पर्ने खालको समय हो। चिन्तन अथवा तपाईहरुले मनन गर्नुपर्छ। एकान्तमा तपाईहरुले सोचेर बस्न सक्ने खालको समय रहेको छ। एकान्त मात्र मन पर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहेको हो। कृषि तथा पशुबाट लाभ हुन सक्छ। पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि खासै खराब समय भनेर भन्न मिल्दैन। आज बिग्रन लागेको कामलाई सुधार गर्नका लागि, आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्नका लागि राम्रो समय मान्न सकिन्छ। आज पहिलेका आफूले गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। यद्यपि तपाईहरूले योजना बनाएर अघि बढ्नुपर्छ र योजना गोप्य राखेर अघि बढ्नुपर्छ अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। बेसुरमा अरूलाई वचन दिनु त्यति राम्रो हुँदैन। तपाईहरूले सुरमा नै वचन दिने प्रयास गर्नुहोला। हुन त दुःख दिने व्यक्तिहरू आज सक्रिय रहन सक्छन् भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज नौटंकी गर्ने, नाटक देखाउने व्यक्तिहरूबाट अलि बचेर आफ्ना काममा खट्ने प्रयासमा लाग्नुहोला। आज आत्मीय जनसँग दूरी बढ्न सक्ने खालको समय रहेको छ। तपाईहरूले जसलाई राम्रो गर्न खोज्नुहुन्छ तिनै व्यक्तिहरूले नै आफूलाई नराम्रो गर्न खोज्छन् कि भन्ने खालको समय रहेको हो। स्वास्थ्यमा देखिएका समस्याहरूलाई सुधार गर्ने प्रयासमा लाग्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। घर परिवारका सदस्य आदिलाई तपाईहरूले सम्झाउने बुझाउने प्रयास गर्नुपर्छ। माउली वा आमाका कुनै पनि समस्याहरूलाई तपाईहरूले हल गरिदिनु पर्ने अवस्थाहरू आउन सक्छ कि भन्ने खालको समय रहेको हो। आज आम्दानीका क्षेत्रमा उत्पन्न भइरहेका बाधा व्यवधान आदिलाई हटाउने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। मित्रजन आदिबाट सहयोग लिने प्रयासमा लाग्नुहोला अनि मात्र बिग्रन लागेको काम बन्न सक्छ, नभए चाहिँ हुँदैन भन्ने खालको समय हो। आज साझेदारी रूपमा कुनै पनि कामहरूमा खट्दै हुनुहुन्छ भने चाहिँ अलि सचेत र सतर्क रहनुपर्छ। साझेदारसँग कतै मनमुटाव पो पर्छ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आज तपाईहरू घरायसी काम धन्दा आदिमा खट्ने गृहिणी वर्गले बेलुकातिर अलि समस्यामा पर्न सक्ने समय हो। तपाईहरूले अरूको भनाइ खानुपर्ने, अरूले भनेको मान्नुपर्ने, अरूको अन्डरमा आफू रहनुपर्ने यस्तो अवस्था आउन सक्छ भन्ने खालको समय रहेको छ। आज धार्मिक क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हुन त आज आफ्नो कर्ममा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको हो। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन सक्छ। केही ठुल्ठुला समस्याहरू पर्ने थियो भने पनि तपाईहरू बच्न सक्नुहुन्छ, होइन भने फेरि त्यति राम्रो हुँदैन भन्ने अवस्था तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूको शरीरको ख्याल गर्नुहोला, त्यसका लागि खानपानमा सुधार गर्ने प्रयासमा लाग्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न निकै हम्मे हम्मे पर्न सक्छ, निकै धौधौ पर्न सक्छ भन्ने खालको समय रहेको हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।